प्रार्थना, प्रज्ञा, साहस र करुणा जगाउने प्रशिक्षण। प्रार्थना भन्नासाथ धेरैको मनमा आँखा चिम्लेर केही माग्ने, कुनै अदृश्य शक्तिसँग बिन्ती गर्ने वा समस्या नहोस् भन्ने याचना आउन सक्छ। तर जीवनलाई बौद्ध दृष्टिले हेर्ने हो भने प्रार्थना कुनै बिन्ती, समस्याबाट भाग्ने नभई प्रार्थना भनेको यथार्थसँग आँखामा आँखा जुधाएर उभिन सक्ने आन्तरिक शक्ति विकास गर्ने सङ्कल्प हो। यो यस्तो अभ्यास हो जसले बिन्ती गर्नुलाई सङ्कल्पको विकल्प मान्दैन। अझ स्पष्ट रूपमा भन्नुपर्दा प्रार्थना भनेको प्रज्ञा, साहस र करुणा जगाउने प्रशिक्षण हो। प्रार्थना र प्रज्ञाको सम्बन्ध। बौद्ध दृष्टिकोणमा प्रज्ञा भनेको धेरै कुरा जान्नु होइन, कुन कुरा यथार्थ हो र कुन कुरा मेरो काल्पनिक प्रक्षेपण हो भन्ने छुट्याउन सक्ने क्षमता हो। हाम्रो धेरै दुःख बाह्य घटनाबाट होइन, ती घटनामाथि हामीले थोपरेका अतिशयोक्तिपूर्ण अर्थहरू अर्थात् कल्पनाबाट उत्पन्न हुन्छन्। त्यसैले प्रार्थना गर्नु भनेको आफ्नो चित्तलाई सोध्नु हो, म अहिले यथार्थ देखिरहेको छु कि आफ्नै डर, अपेक्षा र कल्पनाले बनाएको कथा। प्रार्थना र साहसको सम्बन्ध। साहसलाई धेरैले डर नहुनु भन्छन्, तर बौद्ध दृष्टिले साहस भनेको के कुराको डर नमान्नु भन्ने जान्नु र डर हुँदाहुँदै पनि सही काम गर्न सक्ने क्षमता हो। जस्तै मञ्चमा गएर बोल्न सबैलाई डर लाग्छ, तर मञ्चमा गएर बोल्दा आज मलाई डर लागिरहे तापनि डर लाग्नुपर्ने कुरा होइन र म यसलाई क्रमशः जित्दै जान्छु भन्ने साहस हो। र डराएर प्रयास नै नगर्नु भनेको कातर हो। प्रार्थना यही साहसको अभ्यास हो। जब हामी प्रार्थना गर्छौँ, हामी कुनै चमत्कारको पर्खाइमा हुँदैनौँ। बरु हामी भन्छौँ, म परिस्थितिलाई बदल्न सक्दिनँ भने पनि यसप्रति मेरो दृष्टिकोण बदल्ने जिम्मेवारी म लिन्छु। यो सजिलो छैन। रिस नआउनुभन्दा रिस आएको क्षणमा होसमा रहनु धेरै कठिन हुन्छ। निराश नहुनुभन्दा निराशा आएको बेला त्यसमा डुब्न नदिनु अझ कठिन हुन्छ। यही कठिन काम गर्न सक्ने आन्तरिक बल नै साहस हो। आचार्य शान्तिदेवले भनेका छन्, यदि समाधान छ भने दुखी किन हुनु, समाधान छैन भने पनि दुखी किन हुनु। यो कुनै दार्शनिक भनाइ होइन, यो प्रार्थनाबाट जन्मिने साहसी जीवन दृष्टि हो। प्रार्थनाले हामीलाई पीडाबाट भाग्न होइन, पीडालाई वहन गर्न सक्ने मेरुदण्ड दिन्छ। प्रार्थना र करुणाको सम्बन्ध। करुणा कुनै भावनामा बग्नु वा दया देखाउनु होइन। करुणा भनेको यथार्थको गहिरो बोधबाट जन्मिने सम्बन्ध हो। जब हामी प्रार्थना गर्दा करुणाको आँखा खोल्छौँ, तब हामीले बुझ्न थाल्छौँ कि म जस्तै अरू पनि खुसी हुन चाहन्छन्, म जस्तै अरू पनि भ्रममा रहेका छन् र म जस्तै अरू पनि आफ्नो दुःखबाट उम्कन खोजिरहेका छन्। यही बोधले हाम्रो व्यवहार बदल्छ। सबैले क्रियाको प्रतिक्रिया मात्र गरिरहेका रहेछन् भन्ने देख्छौँ। हामीले कुनै क्रिया भएमा कस्तो प्रतिक्रिया गर्दा मूल्य सिर्जना हुन्छ भन्ने सोच्छौँ र कार्य गर्छौँ। यसरी बसमा, अफिसमा, घरमा, ट्राफिक जाममा हामी अलिकति नरम बन्छौँ, कम प्रतिक्रियात्मक, बढी मानवीय बन्छौँ। प्रार्थनाले हामीलाई म सही छु भन्ने अहङ्कारबाट हामी सबै सिद्धै छौँ भन्ने विनम्रता जगाउँछ। यही करुणा हो। प्रार्थना भनेको माग होइन, रूपान्तरणको लागि आवश्यकता हो भन्ने मलाई लाग्छ। बौद्ध प्रार्थनाको सार के हो भने प्रार्थना भनेको परिस्थितिलाई होइन, आफूलाई बदल्ने अभ्यास हो, जसलाई सोका गाक्काईका दोस्रो अध्यक्ष जोसेई तोदाले मानव क्रान्ति भन्ने धारणा दिनुभयो। हामी प्रार्थना गर्दा सबै कुरा राम्रो होस् भनेर भन्नुभन्दा पनि जे आइपर्छ त्यसलाई प्रज्ञा, साहस र करुणा साथ सामना गर्न सकौँ भनेर अभ्यास गर्नुपर्दछ। बुद्ध धर्म भनेको अनुभूति हो र जीवन नै साधना भूमि हो। असफलता, पारिवारिक कलह, मनभित्रको द्वन्द्व, अरूले गर्ने उपेक्षा, यी सबै हाम्रो प्रार्थनाको अग्नि परीक्षा हो भनेर बुझेर 100% अङ्क ल्याउने प्रयास गरौँ। यदि प्रार्थनापछि पनि हामी उस्तै क्रोधित, उस्तै आत्मआलोचक, उस्तै कठोर रह्यौँ भने हामीले प्रार्थनाको अभ्यास गरेनौँ मात्र, सुगाले जस्तै शब्द दोहोऱ्यायौँ।
यदि प्रार्थनाले हामीलाई कमजोर, आश्रित वा निष्क्रिय बनाउँछ भने त्यो कसरी प्रार्थना हुन सक्छ? हामीलाई अलि बढी सजग, अलि बढी धैर्यवान, अलि बढी करुणावान बनायो भने त्यही नै सफल प्रार्थना हो। अन्तत प्रार्थना कुनै धार्मिक अनुष्ठान मात्र होइन। प्रार्थना भनेको यथार्थ देख्ने आँखा, डगमगाउँदा पनि उभिने साहस र अरूको पीडामा आफ्नो मानवता नबिर्सिने करुणा विकास गर्ने दैनिक अभ्यास हो। यही प्रार्थनाले जीवनलाई सार्थक बनाउँछ।